Hello everyone, hope you are doing good. आज हामी यो भिडियोमा हाम्रो जुन 2025 है, जुन 2025 मा जुन हाम्रो पेपर रहेको थियो, पेपर 7th taxation advance, हाम्रो इन्कम ट्याक्स एन्ड भ्याटको पेपरको क्वेसन्स आज हामी डिस्कस गर्दैछौँ। मैले हरेक यो सजेस्टेड क्वेसन्सको डिस्कसनहरू हामीले हाम्रो एकाडेमीको युट्युब च्यानलमा राख्ने गरेका छौँ र मैले हरेक भिडियोको बिगिनिङमा भन्दै आएको छु कि यो भिडियो हेरेर अब तपाईँले यो एउटा क्वेसन चाहिँ यसरी सल्भ गर्ने भनेर मात्र जान्ने होइन कि यो पर्टिकुलर क्वेसनलाई यसरी सल्भ गर्ने मात्र होइन कि ओभरअल क्वेसनलाई कसरी ट्याकल गर्ने हो भन्ने कुराको पनि माइन्डसेट बनाउन जरुरी छ। होइन भने करिब 1.5-2 घन्टाको भिडियो हेरेर अनि मैले एउटा पालीको चाहिँ बल्ल पेपर सकाएँ भने जस्तो त्यो मजा आएन नि त होइन, त्यसले तपाईँलाई हेल्पफुल हुँदैन, स्पेसली when यो exam dates are so near, होइन त्यतिखेर त अझै हेल्प नहोला। सो त्यो भएपछि तपाईँले गर्न के पर्यो त भन्दाखेरि, ल है, गर्न के पर्यो त भन्दाखेरि यो हेरेर म यसमा यो क्वेसन सल्भ गर्ने बेला यस्तै खालको अरू क्वेसन्स आउँदा के हुन्छ त भन्ने लगायतका कुराहरू पनि गरेको हुन्छु, त्यो पनि तपाईँले ध्यान दिएर बुझ्नु पर्यो है त। ल हेर्नुहोस् त, Nepal Care Private Limited, a subsidiary of UK Care Private Limited, is a manufacturer of various hair products रे। अच्छा, हाम्रो कम्पनीको नाम के रहेछ? Nepal Care Private Limited, a subsidiary of UK भनेपछि अब यो सब्सिडियरी कम्पनी हो, मतलब 50% मोरको होल्डिङ छ है, मोर देन 50%को होल्डिङ छ। यो भनेपछि तपाईँलाई अब दिमागमा क्लिक हुनु पर्यो। अब यसमा के आउन सक्छ, 14(2) को कुरा आउन सक्छ, किनभने यसले यसलाई इन्ट्रेस्ट पे गर्यो भने त त्यसमा त 14(2) लाग्छ नि, थिन क्यापिटलाइजेसनवाला कन्सेप्ट लाग्छ, 50% of ATI plus interest income or actual interest expenses whichever is lower मात्र अलाउ हुन्छ भने तपाईँको दिलमा घन्टी बज्नु पर्यो तुरन्तै। ओके सर, ओके। अब यहाँ सेल्सको अमाउन्ट दिएको छ, सेल्स अफ स्क्रैप दिएको छ है, हाम्रो यो त 7(2) मा जाने कुरा भइहाल्यो, 7(2) मा जाने कुरा भइहाल्यो। इन्ट्रेस्ट इन्कम यो पनि 7(2) मै जान्छ। डिभिडेन्ड इन्कम, डिभिडेन्ड इन्कम भन्ने बित्तिकै यो मस्टली के होला, फाइनल विथहोल्डिङ होला है, फाइनल विथहोल्डिङ। अब कहिलेकाहीँ आजकल क्वेसनले के गरिदिन थालेछ होइन, it is paid by non resident भनिदिन्छ। अब नन रेजिडेन्टले पे गर्यो भने त के फाइनल टिडिएस हुन्छ र? हुँदैन, त्यतिखेर जोड्न पर्छ, होइन भने फाइनल टिडिएस सो इन्कममा जोडिन्न, नर्मली त्यही हो। ओपनिङ स्टक, ओपनिङ स्टक भनेको के हो? कस्ट अफ ट्रेडिङ एसेट्समा जाने हो कि होइन? हो सर, यो भनेको सेक्सन 15 हो कि होइन? हो। Purchase of raw material 15, closing stock 15मा जान्छ। क्यारिज इनवार्ड, इनवार्ड भनेको के ल्याउने बेलाको खर्च, यो पनि डाइरेक्ट एक्सपेन्सेस हो, 15मा जान्छ। डाइरेक्ट लेबर 15मा जान्छ। Factory overhead relating to production 15मा जान्छ। कति सजिलो। एडमिनिस्ट्रेटिभ खर्च, यो त कुनै छ र यसको लागि पर्टिकुलर केही छैन, जिसका कोही नै हो त उसका सेक्सन 13। त्यसपछि selling and distribution 13। Interest expenses हामीले सधैँ भन्दै आएका छौँ 14 सेक्सन हो। रिसर्च एन्ड डेभलपमेन्ट R&D 18मा जान्छ। अनि त्यसपछि डेप्रिसिएसन 19 भइहाल्यो। रिपेयर यो चारैवटा, कति चारवटा होइन पाँचवटा चाहिँ 1 2 3 4 पाँचवटै कहाँ जान्छ? यो 17मा जान्छ, सरी 16मा जान्छ, रिपेयर 16 है। अब त्यसपछि प्रोभिजन फर ब्याड डेट, हेर्ने प्रोभिजन छ नि त, प्रोभिजन त not allowed sir, condition meet भयो भने, अरे कन्डिसन मिटको कुरै होइन, प्रोभिजन पनि कहाँ अलाउ हुन्छ र? हो, ब्याड डेट मात्रै भन्यो, ब्याड डेट भइसकेको ब्याड डेट त्यो के हुन्छ, अलाउ हुन्छ यदि दुईवटा कन्डिसन मिट हुन्छ भने। त्यो दुईवटा कन्डिसन के हो? सर्टेनिटी छ पैसा उठ्दैन भनेर, र रिजनेबल स्टेप लिएको छ पैसा उठाउनलाई, त्यतिखेर चाहिँ दुईवटै कन्डिसन मिट भयो भने त्यतिखेर के हुन्छ, यो ब्याड डेट अलाउ हुन्छ, नत्र भने हुँदैन। तर provision for bad debt is never allowed. Okay sir, okay. Other expenses, other expenses 13 general deduction. ल त्यसपछि एडिसनल इन्फर्मेसन, एडिसनल इन्फर्मेसनमा ल हेर्नुहोस् त के छ, the opening stock was valued including factory overhead cost. Okay, opening stock was valued including factory overhead cost भइहाल्यो। के फ्याक्ट्री ओभरहेड हुन नहुने हो र? होइन सर, होइन, भइहाल्छ। Which included a portion of 60,000 for repair and maintenance. अच्छा सर, अच्छा, for repair and maintenance. Sir भनेपछि ओपनिङ स्टकमा के छ? फ्याक्ट्री ओभरहेड छ। त्यो फ्याक्ट्री ओभरहेडभित्र 60,000 चाहिँ के छ? रिपेयर एन्ड मेन्टेनेन्स छ। यो थाहा पाउने बित्तिकै अब तपाईँले के गर्नु पर्यो? रिपेयर एन्ड मेन्टेनेन्स कहाँ ओपनिङ स्टकमा आउन सक्छ त? सक्दैन सर, सक्दैन। यो भनेपछि I number को एडजस्टमेन्ट माइनस 60,000 यसमा हामीले गर्नुपर्ने हुन्छ।
है, आई नम्बरको एडजस्टमेन्ट जसमा माइनस 60,000 गर्ने। सर कि इक्जाममा नि यस्तै लेख्न पाइन्छ र? अह, इक्जाममा त पेपरमा लेख्न पाएन नि, क्वेसनमा अहिले मैले तपाईँलाई सल्भ गर्ने बेला भनिदिइरहेको छु यस्तो यस्तो गर्ने भनेर। ओके सर, किन यस्तो गरे अरे? हामीले के पढाएको छौँ सेक्सन 15मा? सेक्सन 15ले क्लियरली भनेको छ the cost of trading assets and opening and closing stock shall not include के repair and maintenance and depreciation. सही कुरा हो। सो भनेपछि यो धेरैचोटि आएको एडजस्टमेन्ट हो, अब यो नयाँ रहेन, पहिला पहिला यो नयाँ नयाँ लाग्थ्यो के होला भनेर, तर अहिले त हाम्रो धेरै यस्तो क्वेसनमा आइरहेको हुन्छ यो एडजस्टमेन्ट आजकल, त्यहाँबाट हटाइदिनु पऱ्यो। सो यो हटाएपछि त्यसलाई लगेर पक्का पक्का रिपेयर एन्ड मेन्टेनेन्समा जोड्ने होला, हो त? होइन सर, होइन। यसलाई किन लगेर रिपेयर एन्ड मेन्टेनेन्समा नजोड्ने भन्दा सर यो केमा छ? ओपनिङ स्टकमा भएको रिपेयर भने यो अलग से खर्च लाग्यो र यो रिपेयर 60,000को होइन, यो त पोहोर साल लागेको रिपेयर खर्च। हेर्नु है, पोहोर साल लागेको रिपेयर खर्च, पोहोर साल टोटल इन्कर भएको रिपेयर खर्च मध्ये क्लोजिङ स्टकमा जति अलोकेट भएको थियो नि, हो त्यही रिपेयर एन्ड मेन्टेनेन्स हो यो। हो सर, हो। भनेपछि के गर्ने अब सर? के फेरि अलाउ गर्ने हो त? यो त पोहोर सालै अलाउ भइसक्यो होला। ओके सर, भएको थिएन किन क्लोजिङ स्टकमा, पोहोर सालको क्लोजिङ स्टकमा यो रिपेयर थियो, मतलब क्लोजिङ स्टक त माइनस गरेर अलाउ गरे होला, त्यसो भए त अलाउ भएन पोहोर साल, नभए भएन भएन, हामीलाई के मतलब, पोहोर सालको खर्च त यसै पनि यसपालि लेख्न पाइँदैन। अच्छा, भनेपछि के रहेछ, ओपनिङ स्टक र क्लोजिङ स्टकमा रिपेयर छ भन्यो भने त्यो त्यसबाट हटाउने त हो, तर छुट्टै लगाएर रिपेयरमा जोड्ने होइन, because it is just a valuation mistake, त्यहाँबाट हटाएपछि सक्यो सर। तर के छ सर, तर फ्याक्ट्री ओभरहेड, यहाँनिर फ्याक्ट्री ओभरहेड रिलेटिङ टु प्रोडक्सनमा के छ, रिपेयर एन्ड मेन्टेनेन्स छ भनेर हामी यहाँबाट हटाउँछौँ, यहाँबाट हटाएर यो कुन चाहिँ रिपेयर हो त्यही रिपेयरमा लगेर जोडिदिन्छ। ओके सर, ओके, मजाले बुझ्यो कुरा अब है। बुझ्नु भएन भने त फेरि भिडियो ब्याक गरेर हेर्नु सक्नुहुन्छ, तपाईँसँग अफकोर्स त्यो अप्सन छँदैछ। त्यसपछि direct labour includes payment amounting to rupees 70,000 out of which rupees 1,000 was paid to 20 workers each and 5,000 paid to 10 workers each involved in a temporary work. Okay, those laborers didn't hold the PAN. Sir, यो कता कता पढे पढे जस्तो लाग्यो। अँ सर, कुन छ सर हाम्रो सेक्सन प्यारो? सेक्सन 21। सेक्सन 21 ले के भन्छ सर? 3000 भन्दा बढीको लेबर एक्सपेन्सेस अथवा वेजेस रेमुनरेसनहरू at a time if pay to a person not having PAN त्यो डिसअलाउ हुन्छ। सर के अरे 3000 भन्दा माथिको, सो 3000 भएको भए अलाउ हुन्थ्यो हुँदैन थियो? हुन्थ्यो। 3000 भन्दा माथिको चाहिँ डिसअलाउ हुन्छ। सर भनेपछि 1000 तिरेको छ 20 जनालाई, के यो अलाउ हुन्छ? हुन्छ। प्यान छैन नि त, केही फरक पर्दैन, अलाउ हुन्छ। ओके सर, ओके। अनि 5000 तिरे 10 वर्कर्सलाई भनेपछि के सर यो त अलाउ हुन्छ त? हुँदैन। कहाँ छ sir? Direct labour, direct labour 2 नम्बरको एडजस्टमेन्ट। यसमा पनि के गर्नु पर्यो? यो नम्बरले भन्छ माइनस गरिदेऊ कति? 5000 इन्टु 10। ओके ल, अब next administrative expenses include medical expenses of 2 lakh, okay, paid for the medical treatment of wife of a director in UK. यो त हामीलाई केही उनै छैन है, यसमा क्लियर कट यो अलाउ हुन्न भन्ने कुरा हामीलाई थाहा छँदैछ। एडमिनिस्ट्रेटिभ खर्चमा मैले कति घटाइदिएँ? 3 नम्बर भनेर माइनस कतिमा 2 लाख, 2 लाख, 2 लाख। अनि एडमिनिस्ट्रेटिभ खर्च also include cash payment of 60,000 to the water supplier. Sir cash payment के अलाउ हुन्छ त? हुँदैन सर। भनेपछि यो पनि के हुन्छ? डिसअलाउ 60,000। सर वाटर सप्लायर भनेको छ त, अरे वाटर सप्लायर भनेर के हो नि त? त्यही यो बेसिक एग्रिकल्चर प्रड्युसहरू प्रोडक्सन गर्नेलाई ब्याङ्क, यसको 7वटा एक्सेप्सन हामीले पढेको थियौँ है, त्यो पोइन्टै बाई त 6वटा छ टोटलमा, तर हामीले लेख्दा 7वटा बनाएर लेखेको थियौँ। के के सर? 1 नम्बरमा हामीले के लेख्यौँ? जब पेमेन्ट गर्छ सरकारलाई, सरकारी निकायलाई होइन, कन्स्टिट्युसनल बडीहरूलाई त्यतिखेर, अथवा इन्स्टिट्युसनल कर्पोरेसन्सहरू, गभर्मेन्ट कर्पोरेसन्सहरू होइन, इन्स्टिट्युसन्सहरूलाई पेमेन्ट गर्दा। 2 नम्बर ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई है, हाम्रो एक्टमा चाहिँ दुइटैलाई एउटै पोइन्टमा छ। थर्ड नम्बरमा हामीले के पढ्यौँ सर? हामीले बेसिक एग्रिकल्चर प्रड्युस किन्यौँ त्यतिखेर, अथवा यसको प्राइमेरी सेल्फ प्रोसेसिङ भएको चिज किन्यौँ त्यतिखेर पनि। अर्को नम्बर फोरमा सर त्यस्तो ठाउँ अथवा भनौँ रिटायरमेन्ट कन्ट्रिब्युसन, रिटायरमेन्ट पेमेन्ट के हुन्छ? क्यास पेमेन्ट गरिन अलाउ हुन्छ। नम्बर 5मा हामीले के पढ्यौँ? त्यस्तो ठाउँ जहाँनिर 10 किलोमिटरको आसपासमै ब्याङ्क छैन, त्यतिखेर पनि के हुन्छ? डिसअलाउ हुन्छ, अलाउ हुन्छ क्यास पेमेन्ट। नम्बर 6मा हामीले के पढ्यौँ सर? त्यसमा पढ्यौँ इमर्जेन्सी पेमेन्ट, जतिखेर चाहिँ ब्याङ्क क्लोज छ त्यतिखेर पेमेन्ट गर्नु पऱ्यो भने। Number 7 direct deposit in account of payee. So यति 7वटा हामीले एक्सेप्सन लेखेका थियौँ। त्यसमा चाहिँ के हो, कुनै पनि लिमिट लाग्दैन, जतिसुकै क्यास जोसुकैलाई क्यास देऊ अलाउ हुन्छ। त्यो बाहेक अरूको केसमा चाहिँ 50,000सम्मको क्यास पेमेन्ट अलाउ हुन्छ, त्योभन्दा माथिको क्यास पेमेन्ट डिसअलाउ हुन्छ भनेर हामीले पढाया हो। सो सिन्स यहाँ 60,000 रुपियाँ पेमेन्ट गरेको छ, त्यो के हुन्छ? डिसअलाउ, किनभने यो एक्सेप्सनमा पनि परेन यो त। ओके सर, ओके ठिक छ। अब भनेपछि माइनस 60,000 मैले लेखिहालेँ। Selling and distribution expenses include a donation of 2 lakh provided to a registered political party. Sorry, registered political party भनेपछि के हो sir? It is always a tax exempt entity, tax exempt entity, tax exempt entity भनेपछि के गर्ने? कति अलाउ हुन्छ सर? 2 लाख पुरै अलाउ हुन्छ होला पोलिटिकल पार्टीलाई दिएस् त। न भएन, ट्याक्स एक्जेम्प्ट एन्टिटीलाई दियो भने के हुन्छ? 1 लाख रुपियाँ maximum, 5% of ATI or actual or 1 lakh. हामीले त्यो तिनवटा कम्पेयर गर्थ्यौँ, त्यही तिनवटा हामी कम्पेयर गरेर लेखिदिन्छौँ। Okay, and 1,50,000 to hospital, that is not a tax exempt, यो त अलाउ हुने कुरै भएन। भने सर सेलिङ एन्ड डिस्ट्रिब्युसनबाट हामीले के गर्नु पर्यो भन्दा नम्बर 4 नम्बरमा हामीले के गर्नु पर्यो भन्दा माइनस 3,50,000 गर्नु पर्यो। सो 350 पुरै घटाउने, 1 लाख अलाउ हुन्छ भने होइन। अरे बाबा यो सेक्सन 13मा त अलाउ हुन्न नि त, तल रिडक्सनमा अलाउ हुने हो। भनेपछि त्यहाँबाट हटाइदिउँ, तल जोडिदिउँ, त जोडिदिउँ मतलब सेक्सन 12मा राखौँला होइन। ओके सर, ओके ठिक छ। Number 5, interest expenses include interest for loan of rupees 20 lakh. Okay, at the rate of 9% taken for purchase of new plant and machinery on Jeth 1 2081। Okay ठिक छ। प्लान्ट एन्ड मेसिनरीको लागि लोन लिएर रहेछ। अब मलाई सम्झिहाल्नुहोस् के कुरा, प्लान्ट एन्ड मेसिनरीको लागि लोन लिएको छ भने के हुन्छ सर? त्यो plant and machinery ready to use नभएको दिनसम्मको इन्ट्रेस्ट क्यापिटलाइज, त्योभन्दा पछाडिकोलाई पिएनएल। त्यही त हो सर, त्यही त हो भनेर खुसी हुनुभएको चाहिँ क्या हो? होइन, त्यो त हाम्रो अकाउन्टिङ स्ट्यान्डर्ड अनुसारको रुल हो। तर हामी के भन्छौँ, यदि त्यो साल पुट टु युज भएको चाहिँ छैन, हेरौँ, यदि त्यो साल पुट टु युज भएको छ के गर्ने ल भन्नुहोस् त? त्यो साल पुट टु युज भएको छ, पुरै वर्षभरिको इन्ट्रेस्ट के हुन्छ? अलाउ हुन्छ। यदि त्यो साल पुट टु युज भएको छैन, वर्षभरिको इन्ट्रेस्ट के हुन्छ? डिसअलाउ हुन्छ। ओके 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 ओके। अब हेर्नुहोस् त यहाँ के भनेको छ, जेठ 81मा किन्यो, जेठ 81 यही साल हो। The assets was put to use in Shrawan 81। Sir यो त 81-82मा गएर बल्ल पुट टु युज गर्यो भनेपछि के सर इन्ट्रेस्ट अलाउ हुन्छ त? न सर न, हुँदैन। हुँदैन भनेपछि के गर्ने अब? के गर्ने? हटाइदिने इन्ट्रेस्ट खर्चबाट। 5 नम्बरमा इन्ट्रेस्ट कहाँ गयो? यहाँ ल कस्तो मजाले ल होइन, 3 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर एडजस्टमेन्ट मिलाइरहेको छ। 5 नम्बर यहाँ छ। 5 नम्बरमा कति रुपियाँ घटाउनु पऱ्यो त भन्दा ल हेर्नुहोस् त, 5 नम्बरमा 2 लाख रुपियाँ, 20 लाख रुपियाँ, सरी 20 लाख रुपियाँ, 20 लाख रुपियाँ 9%ले जेठ 1मा भनेपछि 2/12, 2/12, 30,000 रुपियाँ चाहिँ इन्ट्रेस्ट हाम्रो के हुन्छ? अलाउ हुँदैन। 30,000 रुपियाँको इन्ट्रेस्ट अलाउ हुँदैन। के अरू हेरौँ केही छ कि? Other interest expenses include the interest paid to parent company in UK for the loan taken this year. ल हेर्नुहोस् त, कुरा क्लियर छ, कुरा क्लियर छ। मैले अघि नै भनेको थिएँ नि, यहाँ 14(2 आउन सक्छ है। 14(2 स्योर आउँछ भन्ने होइन नि, होल्डिङ विदेशीको होल्डिङ भयो हुने बित्तिकै स्योर 14(2, सरी विदेशीको सब्सिडियरी हुने बित्तिकै स्योर 14(2 भन्ने होइन। तर लोन कोसँग लिएको छ? होल्डिङसँगै लिएको छ। 14(2 ले के भन्छ? यदि 25% मोर कन्ट्रोल गर्नेवालासँग हामीले के गर्यौँ? लोन लियौँ, त्यो पनि कस्ता? नन रेजिडेन्ट कि त कन्सेसन पाएकोवाला व्यक्ति कि त एक्जेम्प्ट अर्गनाइजेसन अथवा त्यसको कम्बिनेसन अथवा तिनीहरूको एसोसिएटेड पर्सनसँग लोन लियौँ भने 14(2 लाग्छ है भनेर भन्छ नि। हो, अब कुरा क्लियर छ भनेपछि बाँकी 14(2, बाँकी 14(2 भने 1170 होइन, 12 लाख मध्ये।
ओके सर, ओके ठिक छ। Other expenses include taxes paid to local government of 40,000, 40,000को local गभर्मेन्टले ट्याक्स दिएर यसले केही डिसअलाउ हुन्छ र? हुँदैन, यो त पुरै अलाउ हो। इन्कम ट्याक्समा त डिसअलाउ हुने। ओके सर, ओके। अब ल, अनि the written down value of fixed assets for the income tax at the beginning of the year is as follow. है, के छ? ल्यान्ड। अब ल्यान्ड कुन ब्लकमा पर्छ भन्ने त I hope तपाईँलाई कन्फ्युजन छैन। ल्यान्डमा डेप्रिसिएसन चार्ज हुन्न। कतिले फेरि ल्यान्ड र बिल्डिङलाई जोडेर एकै ठाउँमा लेखिदिनुहुन्छ, त्यो त गर्न पाइएन नि त होइन। बिल्डिङ भन्ने त्यो ब्लक ए हो होइन, भेहिकल भन्ने त्यो ब्लक सी हो, अफिस इक्विपमेन्ट ब्लक बी भयो, plant and machine block D भयो। तपाईँलाई याद छ नि यो त छुट्याउने तरिका। ब्लक एमा सबभन्दा पहिला चाहिने कुरा के हो जिन्दगीमा? घर। घर भयो सर, घर खाली राखेर त भएन, त्यसमा राख्ने फर्निचर ब्लक बी भयो सर। त्यसपछि घरबाट बाहिर निस्किन गाडी चाहिन्छ, त्यो ब्लक सी भयो। अब घरबाट बाहिर निस्केर लख लखेर हिँडेर त भएन, बिजनेस गर्नु पर्यो होइन, केही पैसा कमाउनु पर्यो, त्यसलाई मेसिनरी चाहियो, मेसिनरी ब्लक डीमा भयो। र त्यो सबै भइसकेपछि लास्टमा ख्याति कमाउनु पर्यो, त्यो ब्लक ई भयो। इन्टान्जिबल ख्याति भन्दा गुडविल त पर्दैन स्टिल होइन। ओके, सो यो ओपनिङ दिएको छ। अफिस इक्विपमेन्ट अफ 80,000 was purchase in Kartik 80। Kartik 80मा purchase गर्यो, होपफुली त्यो बेला पुट्टी युज नि भयो होला। सो कार्तिकमा भनेपछि अप टु पुससम्म त के हो? फुल एडिसन भइहाल्यो, full addition. And chairs worth 1 lakh were purchase on Chaitra 80। चैतमा किन्यो भने के हुन्छ? 2/3 है। यो त हामी गरिहाल्छौँ, याद छ नि। अप टु पुस पुरा पुरा, माघ फागुन चैत 2/3, वैशाख जेठ असाढ 1/3। Old plant and machinery along with an delivery van, okay, with the WDV of 4 lakh and 1 lakh was disposed of 380 and 90,000। 4 लाखको WDV भएको प्लान्ट एन्ड मेसिनरी 380मा र 1 लाख WDV भएको भ्यान 90,000 बेचेछ। ओके सर, घाटा भयो घाटा भन्ने हो त? होइन होइन होइन, ट्याक्समा घाटा लाग्छ त्यसरी लाग्दैन। हामी त के गर्छौँ? कम्प्युट गर्छौँ। यदि के आयो, टर्मिनल डिप्रिसिएसन आयो भने त्यतिखेर बल्ल त्यो घाटा हो। सही कुरा हो सर, सही कुरा। The loss on sale is recorded under the other expenses. वाह सर, लस त रेकर्ड गरे त्यसले, गल्ती भयो क्या? यस अफकोर्स गल्ती भयो सर। के गर्ने त्यसो भए? त्यसो भए सच्चाइदिने सर। कसरी? 4 लाखको 380 भनेपछि 20,000को यो लस, 1 लाखको 90,000 भने 10,000को यो लस चाहिँ कहाँ लगेर गरेर रहेछ? 20 10 30,000 लस चाहिँ यहाँ छ अदर एक्सपेन्सेसमा। कहाँ गयो अदर एक्सपेन्सेस? यहीँ यसमा 30,000। कति नम्बरको हो यो? 9 नम्बर। 9 नम्बरबाट माइनस 30,000। ठिक छ। Yes sir, yes sir. Dividend income is received from resident entity. ल भइहाल्यो। You are required to calculate taxable income and tax liability. अब यहाँ आएपछि हेर्नु पऱ्यो ट्याक्स रेट कति हो। क्वेसनले के भने manufacturer of various hair care product भनेपछि यो केही नेगेटिभ आइटम त होइन, मतलब चुरोट बिडी सुर्ती खैनीहरू केही पनि होइन। भन्ने बित्तिकै म्यानुफ्याक्चरर भन्ने बित्तिकै के भयो? स्पेसल इन्डस्ट्री हो। स्पेसल इन्डस्ट्री भन्ने बित्तिकै हामीले के भन्न बुझ्नु पऱ्यो? 20% ट्याक्स रेट। सर एक्सपोर्टहरू केही छ त? छैन। भनेपछि अरू केही पनि नभइसकेपछि अरू कुनै पनि कन्सेसनको पोइन्ट पनि यहाँ देखिएन भनेपछि 20% ट्याक्स लाग्छ, कुनै कन्फ्युजन भएन। ल आउनुहोस् सर, सोल्युसन हेरौँ। अब सोल्युसन सर हामी आफै हेर्छौँ भन्नुभयो होला तपाईँले खासमा, किनभने यहाँ केही छँदै छैन, मैले सबै एक एकवटा गरेर एक्सप्लेन गरिहालेँ। अब यो तिनवटा कुरा मैले 71 लगाएर जोड्नु भनेको थिएँ, हेरौँ सजेस्टेडले के गरेको छ। ओहो सर, यही तिनवटा कुरा जस्ता त्यस्तै जोड्दा रहेछ, भइहाल्यो। डिभिडेन्ड इन्कम जोडे होइन नि सर, फाइनल होल्डिङ हो। रेजिडेन्टले दियो भने त प्योर स्योर फाइनल होल्डिङ भइहाल्यो। ठिक छ। सो यहाँसम्म हामीलाई कुनै कन्फ्युजन छैन इन्क्लुजनसम्म। अब डिडक्सनमा आउँ। डिडक्सनमा एक एकवटा गरेर हेरौँ है त। डिडक्सनमा ओपनिङ स्टकहरू त यता आउला, यसले एडमिनिस्ट्रेटिभ खर्च लेखाएर छ त्यही लेखिदिउँ। हाम्रो कति छ? 60 लाख। 60 लाखबाट हामी भन्छौँ एउटा 2,60,000 घटाउ होइन, हामीले यही भनेको कि होइन? हेर्नुहोस् त, एडमिनिस्ट्रेटिभ खर्चमा हामीले के भनेको थियौँ? 60 लाखबाट 60,000 र 2 लाख घटाउ भन्ने बित्तिकै 60 लाखबाट 2,60,000 घटाइसकेपछि कति लाख बाँकी? 57,40,000। ल हेर्नुहोस् त, ठिक चाहिँ छैन? 57 लाख। ओहो सर मिलिहाल्यो। अब selling and distribution, selling and डिस्ट्रिब्युसनमा हामी के भन्थ्यौँ?
सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्थ्यौँ 80 लाखबाट 350 घटाउनु, 80 लाखबाट 350 घटाउनु गरेर 76,50,000। के भन्छ यसले? ओहो सर मिलिहाल्यो यो पनि। ल हेर्नुहोस् त, सेलिङ एन्ड डिस्ट्रिब्युसन नै भइहाल्यो। प्रोभिजन फर ब्याड डेट हामीले के भनेको थियौँ? प्रोभिजन फर ब्याड डेट नघटाउने, यसले पनि त्यही गर्यो, प्रोभिजन फर ब्याड डेट घटाएन। अब त्यसपछि अदर एक्सपेन्सेस, अदर एक्सपेन्समा 70,000मा 30,000 अलाउ हुँदैन भन्दै थियौँ हामीले, 30,000 अलाउ भएन, 40,000 मात्र अलाउ भयो, मिलिहाल्यो। Cost of goods sold, cost of goods सोल्डलाई अहिले क्यालकुलेसन गरौँला, डेप्रिसिएसन क्यालकुलेसन गरौँला, रिपेयर पनि क्यालकुलेसन गरौँला। ओके ल, यो त भइहाल्यो एडमिनिस्ट्रेटिभ खर्च, एडमिनिस्ट्रेटिभ खर्च भइहाल्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन भइहाल्यो, provision for bad debt, other expenses यो नि भइहाल्यो। अब cost of goods sold, cost of goods सोल्डमा हामी के भन्यौँ? ल हेर्नुहोस् है ध्यान दिएर, कस्ट अफ गुड्स सोल्डमा हामीले के भनेको थियौँ? ल कस्ट अफ गुड्स सोल्डमा 15मा के गर्यो? ओपनिङ स्टकमा 60,000 घटाएर राखौँ, 60,000 घटाएर राखिहालेछ। त्यसपछि एक एकवटा गरेर म हेर्दैछु, यो 35 लाख 15मा लेखेको थिएँ हामीले, आइहाल्यो। 80 लाख, 80 लाख, यहाँ 90 लाख पहिला डाइरेक्ट लेबर लेखेको रहेछ, ठिक छ। त्यसपछि ए 80 लाख त क्लोजिङ स्टक रहेछ नि त। अनि त्यसपछि 50,000 के हो डाइरेक्ट लेबर, डाइरेक्ट लेबरमा 90,000मा कति घटाउने? 5,000 इन्टु 10 घटाउने, 50,000 घटाएर 40,000 लेख्नुपर्ने होइन sir. Wages paid to workers not having PAN, एकचोटि फेरि ओहो चेक गरिहालौँ के भनेको थिएँ यहाँ। Selling and distribution interest expenses यहीँ 1000 was paid to 20 workers, यो त 5,000 paid to 10 workers each, यो त 50,000 अलाउ नहुने हो, यसमा मिस्टेक भएर रहेछ, यो 40 50,000 चाहिँ अलाउ नहुने हो है। भनेपछि 50,000 अलाउ नहुने भनेपछि अलाउ कति हुन्छ? 40,000 चाहिँ अलाउ हुने हो यो है, यो उल्टो चाहिँ भएर रहेछ। ओके सर ओके, आफै मिलाएर हेर्नु होला। 40,000 अलाउ हुने त 40,000 भयो नि त होइन? Okay okay okay, sorry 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 sorry, ठिक छ, यो त्यतिको अर्कालाई गल्ती भन्न पाइएन। यहाँ 90 लाखै लेखाएको छ नि त, 90 लाख रहेछ, म त 90,000 भनेर ठानिरहेको थिएँ। 90 लाख मध्ये हेर्नु है, 90 लाख डाइरेक्ट लेबर यहाँ लेखाएको छ, 90 लाख, 90 लाख मध्ये कति घटाइदियो? 50,000 घटाइदियो भनेपछि मिलिरहेको थियो कुरा। Okay sir okay. Carriage inward, carriage inward पनि यहाँ लेखेकै छ, 15 लाख केही छैन। फ्याक्ट्री ओभरहेड यसमा पनि कुनै पनि उ छैन, 55 लाख भइहाल्यो। क्लोजिङ स्टक 80,000 भइहाल्यो। भनेपछि यो भनेपछि हाम्रो यति यो ओपनिङ स्टकवाला यतिको पार्ट पनि हाम्रो सकियो होइन, यो त यसो पनि सकिएकै थियो। ल अब यति गरेपछि डेप्रिसिएसनमा त केही समस्या नहोला। ओपनिङ यहाँ दिएकै छ, ओपनिङ दिएकै छ, ओपनिङ जस्ता त्यस्तै साह्रै यो 15 पुलसीमा 16, त्यसपछि 85, 2 करोड 20 लाख, यो सबै छँदैछ। अप टु पुसमा 80,000 जस्ता त्यस्तै गरेको छ, अनि 2/3 यसमा गरेकै छ। कसैलाई केही समस्या छ? छैन छ, छैन। अनि डिस्पोजलमा ल हेर्नुहोस् त, डिस्पोजलमा सर यो कुन घटाउने हो? Old plant and machinery written down value 4 लाखको छ भने सर यहाँ 4 लाख घटाउनु पर्ने होइन मेसिनरीबाट, 380 मात्र घटाए त किन हो भन्दा हामीले के घटाउने हो? सेल्स प्रोसिड्स घटाउने हो कि होइन? हो, त्यो सेल्स प्रोसिड्स घटा 380 र 90। ओके सर, स्पेसल इन्डस्ट्री हो, एडिसनल डेप्रिसिएसन पाइहाल्छ, यो सहित आइहाल्यो। सर रिपेयर हामीलाई थाहा छ, रिपेयरमा कति अलाउ हुने हो? Repair is allowed to the extent of कति? 7% of depreciation base or actual expenses which is lower allow हुने हो। यहाँ त्यही चेक गरेकै छ होइन? यस सर, यस सर, यस्तो कुनै हुनै छैन, समस्या छैन भनेपछि डेप्रिसिएसन रिपेयर पनि भइहाल्यो। अब इन्ट्रेस्टको सवालमा मैले के भनेको थिएँ? इन्ट्रेस्ट 12 लाखमध्ये हामीले इन्ट्रेस्ट क्यापिटलाइज 30,000 जुन चाहिँ घटाउनु पर्ने, 1170 चाहिँ के हो? कन्ट्रोल फरेन, सरी हाम्रो 14(2 वाला इन्ट्रेस्ट हो भनेर हामीले कुरा गरेको थियौँ थिएनौँ? थियौँ। 1170 आइहाल्यो यहाँनिर। सर त्यसपछि आयो एटिआई निकालेको छ। सर एटिआई त हामीले गर्ने भन्दा अलिक फरक तरिकाबाट निकालेको छ त। यस, एटिआई हामीले गर्ने भन्दा अलिक फरक तरिकाबाट निकालेको छ, तर के फरक पर्यो? तपाईँ हामीले आफैले गर्ने तरिकाले नै गर्नुहोस्, यही नै आउँछ है।
ठिक छ। यसमा मैले फेरि गएर एटिआई एक एक गरेर कम्प्युट गर्न चाहिनँ है, तर हामीले जसरी सोल्युसन गर्ने गरेका छौँ त्यसरी तपाईँले गर्नुभयो भने हामीले त कसरी गर्ने गरेका छौँ, सेक्सन 13लाई एक ठाउँमा 14लाई 15 16 17 गर्दै गर्छौँ नि त। यो एडमिनिस्ट्रेटिभ खर्च छुट्टै हेडिङ, सेलिङ एन्ड डिस्ट्रिब्युसन छुट्टै हेडिङ हामी गर्ने गरेका छैन, हो कि? सो फटाफट हामीले गर्थ्यौँ, त्यस्तै गरी तपाईँहरू गर्नुहोला। 14 यो एटिआई निक्लिहाल्छ, यति नै आउँछ। ओके ठिक छ। ल किनभने यहाँ चाहिँ अलिकति मलाई यो तरिकाले हामीले किन गर्दैनौँ क्लासमा भन्दा ल हेर्नु त एडजस्टेड ट्याक्सेबल इन्कम यसलाई पनि लेखाएको छ, यहाँ लेस लेस गरेर फेरि यसलाई पनि एटिआई लेखाएको छ, यो नि एडजस्टेड ट्याक्सेबल इन्कम, यो नि एडजस्टेड ट्याक्सेबल इन्कम, फेरि यता नि गएर adjusted taxable income for interest item छ। त्यही भएर अलिक कन्फ्युजन हुन्छ भनेर हामीले एकैचोटि सही तरिकाले सर गर्छौँ। सही तरिका त भन्न भनौँ, सही तरिका यो पनि हो त्यो पनि हो, तर अलिक सजिलो हुन्छ। यो अलिक छोटो चाहिँ छोटो हुनसक्छ, त्यो तरिकाले सजिलो हुने गरे त्यसरी तपाईँ गर्न सक्नुहुन्छ। ओके सर, ओके ठिक छ। अब नेक्स्ट आरएनडी पनि 50% of ATI or actual expenses which is lower allow हुने हो। सर उसमा चाहिँ 14(2) चाहिँ के अरे, 14(2) 50% अफ एटिआई, एटिआईमा के हुँदैन यसमा इन्ट्रेस्ट इन्कम हटाउँछ हामीले, अनि प्लस इन्ट्रेस्ट इन्कम, त्यही भएर or actual which is lower, which is lower, त्यही हो। ओके सर, ओके डन। अब डोनेसन पनि 5% अफ एटिआई होइन, डोनेसनको लागि पनि 5% अफ एटिआई छ, अर एक्चुअल अर 5 1 लाख सरी, ठिक छ, त्यही नै हुन्छ। यो तरिकाले तपाईँहरू गर्न सक्नुहुन्छ। ल ठिक छ कुराकानी, यस सर, यस सर। ल अब तपाईँ के भन्नुहुन्छ सर, एटिआई निकालिदिनु तै पनि भन्नुहुन्छ, म निकालिदिन्छु, ल आउनुहोस्, ठिक छ, एटिआई निकालिदिन्छु अनि त्यहाँबाट हेर्नु होला हामीले कसरी निकाल्थ्यौँ, 12 14 2 र 18। इन्क्लुजनमा हामी कति लेख्ने भयौँ, म रुपिज इन थाउजन्ड गरिदिन्छु ल। इन्क्लुजनमा 12मा त कति छ, 828 होइन, 14 2 को लागि त इन्ट्रेस्ट इन्कम त आउँदैन, भनेपछि कति आयो 828 सय होइन, माइनस 2000 80,800 अनि फेरि 82,800 लेस डिडक्सन। डिडक्सन्समा हामी के के गर्छौँ भन्दा 13 14 15 16 17 18 19 20 त छैन क्या, अन्त 17 पनि छैन स्टिल। ल हेर्नुहोस् त 13 घटाइदिउँ, 13मा हाम्रो के के छ, एडमिनिस्ट्रेटिभ सेलिङ 5740 प्लस 7650 प्लस 40 होइन, अरू त केही छैन, छैन 13,430 13,430 13,430 13,430। 14मा 14 त कति छ अरे, 14 टोटलै घटाइदिनु पर्ने भयो होइन, हो सर हो, टोटल भन्दा पनि यो 30,000 त अलाउ हुने नै भएन, बाँकी 1170 यहाँ त घट्दैन आफै त। 15 कति छ अरे भन्दा 530 यति 50,390 होइन, 50,390 50,390। 16 कति छ, 16 मैले यहीँबाट हेरेर लेखेँ 2800 2800 2800 17 17 छैन है, यो कन्फ्युज नहुनु, नलेखे होइन। 18 18 कति छ टोटलमा, 18 कति हो आरएनडी, एकछिन कहाँ गयो, 18मा 1500 होइन, 1500 1500 यहाँ त आएन। 19मा डेप्रिसिएसन कति आयो, 124 हो, यो चाहिँ गल्ड्याङ गल्ड्याङ रहेछ, 124 49.631, सेम सेम है, एन सेम। ल अब ल हेर्नु त, ल 82,812 को निकाल्नु, 82,800 माइनस 13,430 माइनस 1,170 माइनस 50,390 माइनस 2,800 माइनस 1,500 माइनस 12,449 गर्दा 10,60,369 रुपियाँ आउँछ 12को। हेर्नु त, यही नै आएको छ यहाँ पनि कि छैन? यही पेजमा क्या 10,60,369 रुपियाँ यसरी। तर यो धेरै तिन चार तरिकाले गर्नुभन्दा एकैचोटि गरिदियो आनन्द, अलिकति टाइम चाहिँ लाग्छ यसमा है। तर अब यति नै आउने यसमा पनि, यसमा 2,000 कम जोडेको छ भनेपछि माइनस 2,000 प्लस 1,170 गर्दा यो आउँछ 2,30,369 हो। एकचोटि फेरि गरिदिनु, 80,800 माइनस 13,430 माइनस 50,390 माइनस 2,800, 800 मात्र भयो क्या, 80,800 माइनस 13,430 माइनस 50,390 माइनस 2,800 माइनस 1,500 माइनस हो रहेछ 12,449.631 गर्दा 2,30,369 आयो। के भन्छ यसले त? यो केही होइन, 2,30,369 एटिआई फर इन्ट्रेस्ट आइटम, यो त भइहाल्यो है। अब यसमा 50% यसको भने यति आयो, प्लस इन्ट्रेस्ट इन्कम त गर्नै छ। ओके सर, ओके। अब फेरि अर्कोमा के आउँछ भन्दा प्लस 2,000 माइनस 1,170, यो आउँछ है 25,60,369 18को एटिआई, 18को एटिआई 25,60,369, यही नै आइहाल्यो। ठिक छ, यो तरिकाले चाहिँ हामीले गर्ने गरेका थियौँ। सो मैले तपाईँलाई एटिआई फेरि जसरी यसरी गर्दाखेरि तपाईँ नबुझ्नु भयो कि फेरि भन्ने डर लागेर मैले पनि गरिदिएँ। ठिक छ, ल। सो सर यहाँ सेक्सन 13 तपाईँले जोडेर एकै ठाउँमा लेख्नुभयो, जसले मेरो क्लास हेर्नु भएको छ अथवा मसँग क्लास लिनुभएको उहाँहरूलाई त यो तरिका एकदम इजी लागिरहेछ, कम्फर्टेबल लागिरहेछ। तर जसले मेरो क्लास लिनु भएको छैन फुल क्लास, उहाँहरूलाई पनि मैले एउटा कुरा भन्न चाहेँ, तपाईँले यसरी गर्दा के हुन्छ भन्दा कन्फ्युजन हुँदैन के। तपाईँले हेर्नुहुन्छ नि कहिले माइनस गरे एउटा कुरा प्लस गरे, फेरि यहीँनिर अब सोल्युसन गर्ने बेलामा पनि ढुक्कले गर्दै जान्थ्यो भएपछि यो तरिकाले गरिसकेपछि ढुक्कले सोल्युसन गर्दै जान पाइन्छ होइन। तपाईँको यो 14 2 चाहिँ घटाउने, त्योभन्दा 17 नघटाउने, 18 नघटाउने, के के गर्नुभन्दा सरर गर्दै जाने, सेक्सन वाइज बनाउने, अनि त्यसपछि 14 2लाई कम्प्लिटली वर्किङ नोटमा राखिदिने है, र एटिआईको वर्किङ नोट यसरी बनाइदिने। त्यो गर्दा के हुन्छ होला, 1 मिनट जति बढी टाइम चाहिँ लाग्छ, तर एकदम क्रिस्टल क्लियर सजिलो हुन्छ। र सर अनि तपाईँले सेक्सन 13 तिनवटालाई जोडेर एकै ठाउँ लेख्नुभयो, त्यो त कन्फ्युजन हुन्छ नि त फेरि। हामी सोल्युसन गर्ने बेलामै कसरी गर्छौँ भन्दा है, एउटा इन्क्लुजन्स, धेरै मैले भन्छु ए नम्बर इन्क्लुजन्स कति हो सकियो, बी नम्बर डिडक्सन्स, डिडक्सन्समा पहिला सेक्सन 14 सेक्सन 15 यसरी गर्ने, जे मनलाई त्यो अगाडि जे भेट्यो एडमिनिस्ट्रेटिभ खर्च भेट्यो त्यही गरिहाल्ने होइन। त्यस्तो गर्दाखेरि के हुन्छ त, तपाईँले यसरी गर्दाखेरि 14 15 16 17 18 सर गर्दै जाँदाखेरि के फाइदा हुन्छ, अनि सर 13 है त लास्टमा है 19 अनि 13, त्यसो गर्दा अनि 6 भने 20। त्यस्तो गर्दा के फाइदा हुन्छ तपाईँलाई भन्दा तपाईँ लास्टमा 13 गर्ने बित्तिकै केही छुट्यो कि सर एकचोटि क्वेसन पनि हेर्नुहुन्छ है। सो यसरी गर्दाखेरि तपाईँको एकदम राम्रो तरिकाले क्वेसन सल्भ हुन्छ। मैले सधैँ भनेको छु 20 मार्क्सको क्वेसनमा 20 नै ल्याउन तपाईँले त्यहाँ गएर पनि हल्का दिमाग लाउन पर्ने हुन्छ, तर 20 मार्क्समा 15 मार्क्स चाहिँ हाम्रो गुड प्रिपेरेसनले आइसक्छ कि राम्रो प्रिपेयर गरेर जानु भने 15 मार्क्स त जेसुकै भए नि आउँछ, जसोसुकै गाह्रो क्वेसन आए नि आउँछ, किनभने स्टेप मार्किङ हुन्छ नि त। त्यसले 1 नम्बर क्वेसनबाट हवा जुन क्रिएट छ भयङ्कर गाह्रो हुन्छ भनेर त्यो चाहिँ पहिला हटाइदिउँ। होइन यो क्वेसन कतै गाह्रो भन्ने चिज थियो त, छ त यहाँनिर। सर ल मलाई बताइदिनुहोस्, कुनै पनि यो एक 10वटा पोइन्टमध्ये एडिसनल इन्फर्मेसनमध्ये अथवा माथि क्वेसनमध्ये कुनै एउटा मात्रै पनि त्यस्तो पोइन्ट छ जुन हाम्रो क्लासमा हामीले गरेको क्वेसन्सहरूमा थिएन?
सत्य त छैन। 20वटा लङ 21वटा लङ क्वेसन हामीले गरेका हौँ क्लासमा है, सबै त्यही मध्येबाट आउँछ लगभग, त्यसमा तपाईँ ढुक्क हुँदा हुन्छ। यदि त्यो मध्येबाट आएन है, कुनै एडजस्टमेन्ट नयाँ आयो भने पनि तपाईँ नपढेको हुँदैन होइन, ठिक छ। ओके सर, ओके। भनेपछि हाम्रो यो क्वेसन्स त सकियो। सो 1 नम्बर कम्प्लिटली सकियो। ल मैले सबै पेपरलाई तल पनि राखिदिएँ। अब आउनुहोस् क्वेसन नम्बर 2 हेरौँ। Question number 2, Miss Kopila Chalise is currently employed at a commercial bank as corporate credit head. Her income details is given below for financial year 81-82। Basic salary 2 lakh per month into 12 होला होइन, केही नभनेस् त जब सब छोडे छैन होला। दसैँ अलाउन्सेस इन्टु 12 त पक्कै हुन्न, चैते दसैँको नि आउँदैन भनेपछि के हो, इन्टु 1 हो। Hardship allowances 10,000 per month into 1, retention allowances 10,000 per month into 1, staff bonus 2 lakh into 1। Okay sir, सक्यो त यो त सर, इन्टु 1 भनेको यो पर मन्थ भनेपछि त 12 हो। ल ओके, अब she has received annual leave salary equivalent to 1 month's basic salary. Okay, कति पायो? 2 लाख रुपियाँ पायो हो। हेर्दै जाऊँ न त, बेसिक स्यालेरी 24 लाख, त्यसपछि दसैँ अलाउन्सेस 12 लाख, फेरि 1,20,000, फेरि 1,20,000, फेरि 2 लाख, फेरि 2 लाख खै त यो एनुअल लिभ स्यालेरी यहाँ तल तल गरेर छ, annual leave salary 2 lakh. Okay sir, okay. She is provided her with a car for official travel, okay, including pick and drop from her residence. She also uses the car for personal purpose. Personal purpose को लागि पनि युज गरेपछि कति हुन्छ quantification? 0.5% of basic salary, 0.5% of 24 lakh, अन्त यहीँ गरेर चाहिँ 12,000। अनि the driver salary, sir driver salary केही पनि आउँदैन। किन सर? हामीले के पढायो? क्वान्टिफिकेसन is for the के हुन्छ, vehicle along with driver and fuel reimbursement if any. Okay sir, okay भने छुट्टै आउने कुरा भएन, ठिक छ। The bank has incurred fuel expenses of 1,25,000, मतलब भएन। रिपेयर एन्ड मेन्टेनेन्स यिनी मतलब भएन। ओके, क्वान्टिफिकेसन सेक्सन 27 को नोट लेख्नुपर्ने हुन्छ। Okay sir, okay done. अब she was availing the subsidized staff housing loan of 30 lakh from the bank for which she was paying interest at the rate 8% per annum, whereas the prevailing interest rate is 11%. उनले कतिमा तिरे? 8%। बजारमा कति छ? 11। कति पर्सेन्ट फाइदा? 3% अफ 30 लाख 90,000 रुपियाँ। 90,000 रुपियाँ सब्सिडाइज इन्ट्रेस्ट सब्सिडाइज लोन 90,000 रुपियाँ आइहाल्यो। Okay sir, okay done. The bank provides meeting fee of 5,000 gross per meeting. हामीले सधैँ भन्दै आएको छौँ 20,000 पर मिटिङसम्म फाइनल टिडिएस, हेन्स आउँदैन। सर 5 7 35 भयो त, 35 भएर फरक परेन। ए एउटा मिटिङको के छ? 20,000भन्दा कम छ भनेपछि यो मिटिङ अलाउन्सेस आएन। ल हेर्नुहोस् त, final TDS 15% final. The bank has also reimburse TADA expenses. टाढा त मैले कतिचोटि लेखाएको छु, हाम्रो कतिवटा क्वेसनमा छ, टाढा is not included होइन। टाढा त के हुन्छ, it is given to meet their expenses, daily expenses while they are traveling for official purpose. So extra खुसी मिलेको छ त? छैन। सो इन्कममा आउँछ? आउँदैन। ओके, त्यसपछि अर्को के छ, अगाडि जाउँ। The bank provides her with accommodation facility. Accommodation भन्ने बित्तिकै के आउँछ? 2% अफ बेसिक स्यालेरी भनेको 24 लाखको 2% भने 48,000 होला। 48,000 यो नै आइहाल्यो। The bank pays 6,000 per month towards a telephone bill, out of which 50% of the expenses is attributable to her personal use. भने 6,000 को 50% को 12 महिना भनेपछि 3 12 36,000 रुपियाँ आइहाल्यो। Simple. The bank has arrange a security guard for a resident. Sir security गार्डको पैसा पनि छुट्टै जोड्ने हो र? जोड्ने नजोड्ने ल भन्नु त सर जोड्नै पर्यो अफकोर्स है। सेक्युरिटी गार्डको पैसा पनि छुट्टै जोड्नु पर्यो। किन सर? अनि घर दिएपछि सेक्युरिटी गार्ड त अटोमेटिकली पर्यो, जसरी गाडी दिएपछि ड्राइभर अटोमेटिकली पर्यो भने जस्तो। अह पर्दैन। त्यो हाउस अकोमोडेसनको facility is only for the furnished building. Furnished building भनेको के हो? त्यो घर र त्यो घरमा भएको फर्निचर्सहरू जुन फिक्चर्सहरू हुन्छन् त्यसको लागि चाहिँ छुट्टै पैसा जोड्न परेन, बाँकीको लागि छुट्टै पैसा जोड्न पर्छ। ओके सर, ओके ठिक छ। भनेपछि सेक्युरिटी गार्डको लागि पनि जोड्न पर्यो 8,000 है, यहीँ छ 8,000 इन्टु 12 96,000। अब अर्को, The bank contributes 10% of her basic salary to the provident fund after deducting an equal amount from her salary and deposits both to the appropriate retirement fund. PF को स्किम रहेछ भनेपछि इम्प्लोयरले हाल्दा कति 10% चाहिँ हाम्रो इन्कम हो सर। अनि घटाउँदाखेरि त 20% घटाउने होला अफकोर्स। सो के हो यो भन्नुको मतलब तात्पर्य बुझ्नुहोस् सर। इन्कम कति हो, अर्काले कति हाल्थ्यो त्यो पो इन्कम हो, हामीले आफ्नै पैसा हाल्यो त्यो नि इन्कम हुन्छ त कहिले हुँदैन। सो अर्काले कति हाल्थ्यो, अर्काले हाल्दा 10% बोल्यो त 24 लाखको 10% 2,40,000 यो नि आयो। त्यसपछि she has paid 20,000 for health insurance and 30,000 for life insurance. So 20,000 for health insurance भने कति घट्ने भयो, 20,000 नै घट्छ, किन लिमिट त 20,000 हो। सर लाइफ इन्सुरेन्सको लिमिट 40,000 हो, सो 30,000 घट्छ भनेपछि 20-30 पुरै घट्यो। ओके, क्यालकुलेट ट्याक्सेबल इन्कम। केही गाह्रो भने छ त्यहाँ टिक लाउनु भएन नि सर, यो दुइटै यता टिक लाखा त भइसक्यो, यता टिक्नु भइसक्यो भनेपछि त सर केही न केही यति सिम्पल छ। अब सर हामीलाई एउटा रिडक्सन छ, के हो कन्ट्रिब्युसन टु आरएफमा कति याद छ तपाईँलाई, 1/3 अफ असेसेबल इन्कम भने यसको 1/3 अफ असेसेबल इन्कम 480 आए जस्तो छ होइन, त्यो अब के के हो 1/3 अफ असेसेबल इन्कम 37 62को 1/3, त्यो त त्योभन्दा बढी आउनु पर्ने, 12 54 यहाँ 480 which lower गरेर लेखा होला। अरू एक्चुअल कति छ, 24 लाखको 20% भने 480। अरू लिमिट कति हो याद छ तपाईँलाई, 3.25 लाख न 5 लाख भइसक्यो अहिले भने 480 हजुर घट्यो सर। त्यसपछि अनि लाइफ इन्सुरेन्स मैले भनिहालेँ थिएँ 30,000 गर्छ, हेल्थ इन्सुरेन्स 20,000 गर्छ, त्यो आयो। सर ट्याक्सेबल इन्कममा फर्स्ट 5 लाखमा 1 कि 0 भन्दा 1%, किन एसएसएममा कन्ट्रिब्युसन गरेको छ र छैन भनेपछि भइहाल्यो। कसैलाई केही समस्या छ? छैन। सर एउटा कुरा मैले भन्न बिर्सेछु, मिस कोपिला चालिसे यो त केटी हो नि त, यसमा फिमेल ट्याक्स क्रेडिट पनि पाइन्छ, फिमेल ट्याक्स क्रेडिट है 10%। ठिक छ, एकदम झकास सर, ठिक छ, यहाँसम्म कुनै पनि गाह्रो कुरा छैन। ल त्यसपछि नेक्स्ट कुरा गरौँ। डक्टर शर्मा, सर यो डक्टर शर्मा हाम्रै क्वेसन हो, हाम्रै बुकमा भएको क्वेसन नम्बर 7 हो है, च्याप्टर 2 को। डक्टर कोइराला थियो त्यहाँ, अनि त्यहाँ तलब 40,000 थियो, यहाँ 70,000 छ क्या, त्यति मात्रै फरक, अरू सबै कुरै सेम हो। ओके ठिक छ, ठिक छ सर, ठिक छ, त्यही पनि पढ्यो म भनिदिउँ तपाईँलाई sir. Doctor Sharma, a senior cardiologist working in a private hospital of Kathmandu, left Nepal for New York on 1st Asoj. First असोजमा गए, फर्स्ट असोजमा गए भनेपछि नेपालमा कति दिन बसे हेरिहाल्नु पऱ्यो। सर साउनमा बसे 30 दिन, भदौमा बसे 30 दिन, असोजमा बसे 1 दिन, ओके 30-30 दिनको अज्युम गरेर। His visit to New York was unofficial. Before leaving Nepal, the following agreement was signed between him and hospital. No salary for non-duty. अर्थात् काम नगरेको पैसा आउँदैन of course. Maximum leave period approved shall be 1 year. एक वर्षको म्याक्सिमम लिभ पिरियड अलाउ भएको छ, मतलब एक वर्षसम्म तिमी बिदा बस्न पायो, एक वर्षभित्रमा तिमी नेपाल आयो, ठिक छ, ए हस्पिटल जोइन गर बिना कुनै शर्त, केही छँदै छैन। अनि होइन एक वर्षसम्म पनि आएनौ भने चाहिँ आएन, अब तिम्रो जागिर गयो भनेर मानिन्छ भन्दैछ यसले। ओके सर, ओके ठिक छ, सिम्पल। अनि as per the arrangement signed, the validity will remain until the end of Bhadra, है असोज 1 गतेबाट सुरु भएपछि। However, he returned back to Nepal before the validity has expired, that's on first Baisakh, वैशाखमै ऊ नेपाल आयो। And join the duty on the same day, same डेमा ड्युटी जोइन पनि गर्यो। भनेपछि वैशाख 1 गते नेपाल आयो भनेपछि वैशाखमा कति दिन बस्यो फेरि 30, जेठमा कति दिन बस्यो 30, असारमा कति दिन बस्यो 30, अरू गएन होला नि अब त होइन। सो यति दिन बस्यो। ल हेर्नुहोस् त, 30 30 60, 30 90, 30 120, 150, 151, 151 डेज मात्रै बस्यो। हा भनेपछि के भयो, 151 डेज बसेर ऊ नेपालको रेजिडेन्ट हुन्छ हुँदैन, यो कन्डिसन त मिट भएन। अरू कन्डिसन हेरौँ अब। However he return back to Nepal before the validity, यो भइहाल्यो। He was drawing 70,000 as a gross monthly salary in Nepal. भनेपछि 70,000 इन्टु कति रुपियाँ कमायो नेपालमा, 1 2 3 4 5, 5 महिना काम गरे हो, भनेपछि 3,50,000 काम पैसा कमायो नेपालमा। अनि एज अन असाढ एन्ड 2082 डक्टर शर्मा रिसिभ 7,000 आएछ आफ्टर टिडिएस अफ 3,000, भनेपछि 10,000 डलर पाउन्ड टोटलमा कमाएछ। त्यो मध्ये के रहेछ त भन्दा नेपालबाट सरी टिडिएस काटेर नेपालमा कति पायो? 7,000 पाउन्ड पायो। यो 7,000 पाउन्ड होला I guess, यस्तो त नहुनुपर्ने, यसलाई पनि डलर लेख्नु पऱ्यो हामीले। ए यो क्वेसन कपी पेस्ट गर्दाले सानो सानो मिस्टेक हुने भने यस्तै हो। ल अब in Nepal through Western Union money transfer भने ठिक छ, 135 रुपियाँ पर डलर भनेको छ। भनेपछि ल भन्नुहोस् त के हुन्छ होला यस्तो बेला? उसले नेपालमा कति पैसा कमायो? 350, बाहिर त डेफिनेटली त्योभन्दा धेरै नै बढी पैसा कमाएको देखिन्छ। भनेपछि उसको habitual place of abode is also not in Nepal, उसको हेबिचुअल प्लेस अफ अबोर्ड नेपालमा छैन, मेजर इकोनोमिक एक्टिभिटिज नेपालमा सिचुएटेड छैन भन्ने बित्तिकै के भयो? यो कन्डिसन मिट भएन। थर्ड, सर के deputed abroad by government of Nepal हो र? न, नेपाल सरकारले पठाएको त होइन। भनेपछि के भयो? भयो नन रेजिडेन्ट। नन रेजिडेन्ट भएपछि के हुन्छ? नेपालमा कमाएको पैसामा मात्रै ट्याक्स लाग्छ। सो नेपालमा कमाएको पैसा भने कति हो? 3,50,000 को नन रेजिडेन्टलाई कति पर्सेन्ट ट्याक्स लाग्छ? 25%। भनेपछि ट्याक्स लाग्यो 350 को 25%, 87,500। सिम्पल। ल अब यो त आइहाल्छ, गरिहाल्यो। थ्रीको ए भयो। थ्रीको बीमा टिडिएसको क्वेसन लाग्यो त सजिलो। Mention the tax rate on the following payments and whether tax is final or advance. के हो त्यो पनि पत्ता लगाउनु भने हा, ठिक छ। अब त्यसपछि or withholding tax not required in the following case, चाहिँदैन त्यो पनि भन्नु। Service fee paid to VAT exempt service provider, योभन्दा सजिलो के सोध्छ? बेसिक सर्भिस फीको 1.5% एडभान्स हो कि हो सर? किन हामीले के भनेको छौँ? नन रेजिडेन्टले सर्भिस दियो 15% फाइनल, रेजिडेन्टले दियो भ्याटमा दर्ता छ 1.5% एडभान्स, रेजिडेन्टले सर्भिस दियो भ्याटमा दर्ता छैन, अब कारण हेरौँ किन छैन, कतै भ्याट एक्जाम सर्भिसेस हो कि, त्यसपछि then again 1.5% advance. Sir होइन, यदि सर्भिस प्रोभाइडर भ्याटमा दर्ता छैन, even though the services are exempt from, even though the services are not exempt from VAT, then 15% advance भनेको थियौँ। यहाँ त भ्याट नै के छ? एक्जाम छ सर्भिसमा, त्यो सर्भिसमा भ्याट एक्जाम भएको भएर के हुन्छ? 1.5% advance. Interest paid to non resident natural person by bank and financial institution. हो यो चाहिँ अलिकति कन्फ्युजन हुन सक्थ्यो। नन रेजिडेन्ट नेचुरल पर्सनलाई के हुन्छ? हामीले के पढाएछौँ सर? रेजिडेन्टलाई पे गर्दा चाहिँ 6% फाइनल पढायो कि इन्डिभिजुअल जोसुकैलाई भन्दा इन्डिभिजुअल के अरे रेजिडेन्ट इन्डिभिजुअल लेखाएको छ र छैन, रेजिडेन्ट ब्याङ्कले तिरे भनेको छ तर रेजिडेन्ट इन्डिभिजुअललाई तिरे भनेको छैन। सो त्यो भएर दुइटै केसमा के हुन्छ? आइदर रेजिडेन्टलाई तिरोस् अर नन रेजिडेन्टलाई तिरोस्, इन्ट्रेस्टमा के हुन्छ? 6% final. Interest paid to resident natural person, okay, by a company issuing debenture. यो त क्लियरली छ, डेभेन्चर इस्यु गर्दा डेभेन्चरमा त के छ? 6% फाइनल। सो तर त्यही कम्पनीलाई हामीले लोन दिएर इन्ट्रेस्ट कमायो भए त्यसमा चाहिँ के हुन्थ्यो फेरि? त्यसमा चाहिँ के हुन्थ्यो? त्यसमा चाहिँ 15% एडभान्स लाग्थ्यो। Royalty pay to novel writer for film production based on the novel. हामीले के पढाएको छौँ? साहित्यिक लेख रचनाको लागि पैसा तिर्दा जम्मा टिडिएस कति हो? 1.5%। मैले त्यसमा इक्जाम्पल पनि दिएको थिएँ होइन, सिए मैले देखेको सपना भन्ने मैले एउटा किताब लेखेँ, त्यो किताबको बापत जुन रोयल्टी पाउँछु, जुन पेमेन्ट मैले पाउँछु, त्यसको लागि कति मात्र टिडिएस हो? 1.5%। तर मैले कुनै टेक्स्ट बुक लेखेँ, इभन ट्याक्स बुक लेखेँ, सो त्यसमा के हुने भयो? 15% टिडिएस लाग्छ। सो तर न्युज पेपरमा मैले केही छापेँ, त्यसमा फेरि टिडिएस लाग्दैन भनेर हामीले यो एकै ठाउँमा यो तिनवटालाई कलेक्ट गरेर लेखेको थियो, याद छ भने तपाईँहरूलाई। अब language test fee paid to non resident person, यसमा के हो? 15%। अब यो ल्याङ्ग्वेज टेस्ट फीमा 15% advance tax shall be collected हो खासमा है, 95A को 6Aबाट यो चाहिँ 15% एडभान्स ट्याक्स कलेक्सन हुन्छ। ओके सर, ओके, यो नै भइहाल्यो। फोको एमा जाऊँ। अब फोको एमा एनबिसीवाला क्वेसन हो यो। During the year income year 80-81, Mister Prakash sold his personal land on NBCA for 90 lakh and brokerage and other expenses incurred was 3.5 lakh. Okay, he had purchased the land at 50 lakh with the brokerage, okay, and other expenses of 1.5 lakh before 4 वर्ष। 4 वर्ष अगाडि के गरेको थियो, किनेको थियो। Mister Prakash runs a retail business of hardware items. Okay, Where he has incurred a net loss of 8 lakh during the income year 80-81. In the same year, he incurred a loss of 1 lakh from sale of shares in Nepalese stock market. अब हामीले हेर्न पर्यो, यो क्वेसन पनि हाम्रो बुकमा छ नि है। हाम्रो बुकमा क्वेसन नम्बर 10, 11, 10 र 11 को दुईटा जुन क्वेसन छ एनबिसी वाला च्याप्टर 4 मा, त्यही सम्बन्ध ट्याक्कै त्यस्तै क्वेसन हो यो है। अब पहिला हामीलाई यो ल्यान्ड कस्तो खालको बिल्डिङ हो, ल्यान्ड कस्तो खालको एसेट हो, ल्यान्ड कस्तो बिल्डिङ भनेर ल्यान्ड के हो यहीँ भनेको चाहिँ एनबिसिए हो। अब एनबिसिए डिस्पोजलबाट गेन कति आयो कि लस आयो त्यो हेरौँ पहिला है। Total gain loss under section 37 कति आउँछ? इन्कमिङ कति आयो? इन्कमिङ आयो हामीले बेचे कतिमा? 90 लाखमा होइन, incoming under section 39। Outgoing कति आयो भन्दा आउटगोइङ आयो 50 लाखमा किनेको 1.5 लाख प्लस 3.5 लाख भनेपछि 55 लाख आयो। 55 लाख, 55 5 60, 35 लाख आयो मेरो टोटल गेन। अब टोटल गेनबाट मेरो यो एनबिसिए को गेन हो नि त, एनबिसिए को गेनबाट कस्तो खालको लस घटाउन मिल्छ? एनबिसिए भनेको त इन्भेस्टमेन्ट रिलेटेड गेन हो, यसबाट बिजनेसको लस पनि घटाउन पाइयो, इन्भेस्टमेन्टको लस पनि घटाउन पाइयो। सो दुइटै लस घटाइदिनु, 8 लाख र 1 लाख, 9 लाख घटाएपछि आन्सर के आउँछ? 26 लाख आउने भयो। ल हेर्नुहोस् त, 35 लाख टोटल गेन आयो। सेल अफ सेयर्स यो किन पहिला घटाएको? एनबिसिए को लस हो नि त यो, त्यही भएर investment loss set off, investment related loss हो यो, 34 लाख बाँकी। त्यसो 8 लाख बिजनेस लस पनि घटाइदिउँ, 26 लाख बाँकी। यो आयो net gain on disposal of NBCA under section 36(2)। केही गाह्रो छ त यो? छैन, छैन, एकदम सिम्पल छ। ल त्यसपछि सिटी कम्प्युटर्स, यो क्वेसन पनि अगेन पास्ट इयरको क्वेसन हो र यो क्वेसन पनि हाम्रो बुकमै रहेको छ है। हाम्रो बुकमै च्याप्टर 12 है, च्याप्टर 12 को च्याप्टर 12 11, च्याप्टर 11 12 को कसरी हुन्छ, च्याप्टर 11 को यही क्वेसन मैले तपाईँलाई यहाँ देखाइदिए पनि छु मात्र। यही हो यो क्वेसन, यही हो। ए अलिकति रेट त अफकोर्स फरक छ, बाँकी सबै कुरा सेम छ। सिटी कम्प्युटर्स पेज नम्बर हाम्रो 11.8 मा छ यो है। सो यसले के भन्छ त भन्दा City Computers Private Limited is dealer of Acer laptops. It imports the laptops from abroad and sells it to local computer shops all over Nepal. The company had imported laptops worth USD 1 lakh which reached in Birgunj custom office on कहिले असार 25, 2082। However, the company had received the note invoice. Invoice कहिले रिसिभ गर्यो? असार 1 मा। वीरगञ्ज कस्टममा कहिले आयो? असार 25। हामीलाई त रेलिभेन्ट डेट किन हुने भयो? असार 1 नै हुने भयो है। ओके, असार 1 मा आयो। अब त्यसपछि due to disturbance in the transportation the company had to pay 75,000 as demurrage charge. Demurrage charge भनेको के हो रे? त्यो हामीले कस्टम पोइन्टमा आएको 7 दिनभित्रमा सामान छुटाउनु पर्ने छ। यदि छुटाएन भने के हुन्छ त भन्दा हामीलाई के लाग्छ सर? हामीलाई लाग्छ चार्जेस, जसलाई हामी डिमरेज भन्छौँ। ओके, 75,000को डिमरेज लागेछ एन्ड कस्टम ड्युटी 14,50,000 तिरेछ। The company made payment to the foreign party साउन 20 मा के गरेछ? पेमेन्ट गरेछ। The following are the exchange rate various डेटको दिएको छ। You are required to compute the amount for inclusion deduction. यहाँ दुईटा साल छ, त्यो क्वेसनमा चाहिँ दुईटा इयर इन्भल्भ थिएन, त्यो र त्योभन्दा इमिडिएट माथिको दुईटा क्वेसन नै दुईटै क्वेसन गरिसकेपछि यो क्वेसन मजाले मजाले आउँछ। ओके, सो 2081-82 र 2082-83 दुईटा सालको कुरा छ यसमा। 81-82मा हामीले के गर्यौँ? पर्चेज गरेर ल्यायौँ, पर्चेज रेकर्डेड एट कतिमा? 132 इन्टु 1 लाख भनेपछि 132 लाखमा पर्चेज रेकर्ड हुन्छ, plus deduction allowed under section 15। Purchase cost कति? 132 लाख प्लस डिमरेज कति? 75,000 प्लस 14,50,000। यो गर्दाखेरि 132.75 1,47,25,000।
यो आयो डिडक्सन अलाउड अन्डर सेक्सन 15मा। त्यसपछि अर्को अब के छ भन्दाखेरि डिडक्सन अलाउड अन्डर सेक्सन 15मा 1,47,25,000 हाम्रो आइसकेको छ। अब सर असाढ एन्डमा no tax treatment, no treatment किन? 24(4) के भन्छ? Only at the time of receipt of पेमेन्टमा settlement हुन्छ हैन। अब 82-83मा गएर के हुन्छ भन्दा पेमेन्ट रेकर्डेड कतिमा? 130 लाखमा। हामीले पहिला के गरेको थियौँ? 132को, भनेपछि त्यहाँ आयो टोटल सरी एक्सचेन्ज गेन आयो। इन्क्लोजन अन्डर सेक्सन 72, 72मा हाम्रो जोडिन्छ यो। यही कुराकानी एकदम ठिक हो सर। ल हेर्नुहोस् के गरेको छ यसले, त्यही गरेर 1,47,25,000 यो आइहाल्यो होइन। त्यसपछि अन असाढ 31 त्यहाँ कुनै पनि हुँदैन, 20 साउनमा 2 लाख रुपियाँको गेन हुन्छ भनेर लेख्ने। ओहो सर अब केही नपाएर हाम्रो यहाँ क्वेसनमा के आयो? अब क्वान्टिफिकेसनको कुरा आयो। ल हेर्नु त क्वान्टिफिकेसन कति सजिलो छ है। क्वान्टिफिकेसनमा 10 मार्क्सको सरी 5 मार्क्सको क्वेसन क्वान्टिफिकेसनमा आयो। जब यो क्वेसन त उसमै आइसकेको थियो हाम्रो के अरे यो इम्प्लोइमेन्टको क्वेसनमा पनि आइसकेको थियो, फेरि यहाँ नि आएको छ। Mister Ram Ramesh is provided a car by his employer. अहिले भर्खर गएर 0.5% अफ बेसिक स्यालेरी, अरू केही मतलब छैन। स्यालेरी 75,000 एन्ड ग्रेड 5,000 पर मन्थ भनेपछि 80,000 इन्टु 12, 12 9 60, 9 60को 0.5% भनेको कति? 4800 होला, 4,800। Mister Sujit an employee is provided the loan facility 30 lakh, 5% बजारमा 8% भनेपछि 30 लाखको 3%। I think यो त अहिले पनि यही नै 30 लाखको 3% भएर 90,000 भए जस्तो लाग्यो 2 नम्बर क्वेसनमा। Simple. Chandra Surya Cosmetic Limited provides building costing 50 lakh is free accommodation to its CEO. The CEO's basic salary कति हुन्छ अकोमोडेसनमा? 2%, 2 लाख इन्टु 12 को 2% 48,000। यो त अहिले पनि यही नै अमाउन्ट आएको थियो जस्तो लागेको थियो 2 नम्बरमा पनि सबै 48,000। अनि त्यसपछि RNR provides its own building costing 50 lakh is free accommodation to its consultant. कन्सल्टेन्टलाई दियो भने के हुन्छ? 25% अफ रेन्ट पेड। रेन्ट कति छ? 2 लाख। अब इन्टु 12 होला होइन, एक वर्षकै निकालिदिउँ, 12 दुना 24 भनेपछि 6 लाख। ओके सर, रेन्ट पेडको हो नि त। अच्छा सर, किन अब इम्प्लोइलाई दिए पो स्यालेरीको बेसिसमा हुन्छ, इम्प्लोइ बाहेक अरूलाई त स्यालेरी दिँदैन भने स्यालेरीको बेसिसमा क्वान्टिफिकेसन हुने कुरा भएन। Okay sir, okay. Deepak Rai has provided consultancy services to an organization named Leader Nepal Private Limited. The organization has given a washing machine without paying the price of that service in cash. Okay, the market value of the यो त 50,000 क्लियरली यसमा 85,000 बाहेक अरू हुनै सक्दैन। ल आउनुहोस् चेक गरौँ। ओके ओके सर, ओके ए 4800 90,000, त्यसपछि 48,000 कहाँ गयो? 48,000 त लेख्यो होला नि होइन, यहाँ 48,000, त्यसपछि 6 लाख, त्यसपछि आयो 50,000। ल तपाईँहरू हेर्न सक्नुहुन्छ। अब फोको डीमा आयो ABC gas store. ABC gas store located in Kathmandu municipality, Kathmandu municipality भने हो फेरि है। त्यसपछि is involve in retail supply of LPG cylinder with the value addition of 3% on its products. 3% value addition को सम्झे क्या? यो पक्कै के को हो? 4-4A को हो, 4-4A को आएको हो यो। सो 4-4A कै क्वेसन हुनुपर्छ यो। टोटल सेल्स 90 लाखलाई पनि 1 करोडभन्दा कम छ। Total purchase 40 lakh, direct expense 15 lakh, eligible medical tax credit 12 lakh, sorry 1200 छ। Calculate tax liability of the store citing the relevant provision. Sir अब यसमा हामीले हेर्नु पर्यो इन्कम कति छ। सर यो 4-4A त होला होइन, तर 4-4A एउटा पोइन्ट छ नि, 10 लाखभन्दा कम फाइदा हुनुपर्छ। सर यहाँ फाइदा कि 10 लाखभन्दा कम छ? न सर, न त फाइदा धेरै छ। सर धेरै भएपछि के को 10, अब यो भएन, यो 4-4A लागेन। किन लागेन? 10 लाखभन्दा धेरै भएर। 10 लाखभन्दा धेरै भएपछि त 4-4A लाग्दैन। त्यसपछि के लाग्छ त? 4-2। सर 4-2मा के गर्नुपर्छ? 4-2मा है। 4-2मा के गर्नुपर्छ भन्दाखेरि 4-2मा हामीले के गर्ने, नर्मल तरिकाले ट्याक्स निकाल्ने। 35 लाख इन्कम भयो, 35 लाख ड्याङ ड्याङ स्ल्याब रेट लगाइदिने। ओके, तर यहाँ एउटा गल्ती के छ भन्दा यो 5 लाखमा 1% चाहिँ होइन, 5 लाखमा 0% हो। किन 0% हो भन्दा सर के यो ऊ छ र हाम्रो बिजनेस इन्कम हो नि त, इम्प्लोइमेन्ट इन्कम हो र होइन भने 0% गर्ने। ओके, मेडिकल ट्याक्स क्रेडिट घटाउनु पाइयो, अब पाइयो यसमा त फोटोमा त ठिक छ। केही समस्या छ? छैन सर, छैन, के पनि छैन। अब write short note for the of the following with reference to income tax act भनेको छ। कम्पनी, ओहो सर कम्पनी डेफिनेसन त त्यो तरिकाले हामीले पढ्दाखेरि फर्स्ट भिडियोमै मजाले कुराकानी गरेर पढेका छौँ, यसमा खासै भन्नुपर्ने कुरा केही पनि छैन। ओके सर, ओके। त्यसपछि एसोसिएटेड पर्सन, एसोसिएटेड पर्सनको डेफिनेसन मैले सधैँ नै बनाएको छु, इम्पोर्टेन्ट भनेर लेख्ने गरे पनि छ। एसोसिएटेड भने के हो भन्दा one or more, two or more person working according to common intention of another person. जब दुई वा दुईभन्दा बढी व्यक्ति एउटैको कमन इन्टेन्सनको आधारले काम गर्छन् तिनीहरूलाई हामीले के भन्छौँ, एसोसिएटेड पर्सन भन्छौँ। त्यो भनेको इक्जाम्पल फेलो सब्सिडियरी भयो। इन्क्लुड्स भनेर एउटा होल्डिङ सब्सिडियरी कम्पनी हुन्छ है। होल्डिङ सब्सिडियरी कम्पनी भनेको के हो भनेको एउटा आफैले अथवा आफू इन्टरपोज एन्टिटीको थ्रुबाट अर्को एन्टिटीमा 50% अमाउन्टको कन्ट्रोल गर्छ भनेर हामीले लेखेका छौँ। अर्को foreign PF non resident र नन रेजिडेन्ट पनि के हो हो भनेर पढ्यौँ। त्यस्तै गरी मान्छेको केसमा के हो, रिलेटिभ र पार्टनर हो भन्यौँ। तर दुईवटा चाहिँ होइन, के के होइन भन्दा एउटा इम्प्लोइ होइन र आइआरडीले भनेको आइआरडीले स्पेसिफाई गरेको अरू कुनै पर्सन पनि होइन भनेर पढ्यौँ। ठिक छ, यो सधैँ इम्पोर्टेन्ट एसोसिएटेड पर्सनको डेफिनेसन लेख्ने गरे। Circumstances for deemed disposal of assets, deemed disposal of assets or liability, यो त 6वटा पोइन्ट सरर सधैँ याद गर्ने गरेकै छ, सजिलो पनि छ। के के हो सर 6वटा point? Number 1, immediately before death of individual all the assets and liabilities are deemed to be transferred. Second, when assets को केसमा, in case of assets when incoming exceeds outgoing. Sir कहिले रे यो जग्गा किने भन्दा बैना आएको पैसा धेरै भयो, एउटा केस त्यो हुनसक्छ। अथवा हामीले त्यो सेयर्सहरूको इक्जाम्पल पनि लिएका थियौँ है, रिपेमेन्ट अफ क्यापिटल बढी भयो, याद छ नि रिपेमेन्ट अफ क्यापिटल एउटा कार महँगोमा यसरी सस्तोमा बेचे आफ्नो सेयर होल्डरलाई वाला इक्जाम्पल हामीले गरेका थियौँ सेक्सन 53 को भिडियोमा है। ओके सर, ओके ठिक छ। त्यसपछि अर्को थर्ड नम्बरमा हामीले पढ्यौँ जब ब्याड डेट हुन्छ है, in case of bad debt. Number फोरमा हामीले के पढ्यौँ, when एसेट्सको युज चेन्ज हुन्छ in a manner that the classification is change there too, classification नै चेन्ज भयो, पहिला एनबिसिएको रूपमा ट्रिट गरिरहेको अब ट्रेडिङ एसेट्स भयो यस्तो यस्तो केसमा। त्यसपछि नम्बर 5 जब सेक्सन 57 अट्र्याक्ट हुन्छ। नम्बर 6 जब एउटा पर्सन रेजिडेन्टबाट नन रेजिडेन्ट हुन्छ उसको सबै assets except land and building situated in Nepal चाहिँ के हुन्छ, डिम डिस्पोजल हुन्छ भनेर पढायो। सही कुरा, यस सर। अब एक्सटेन्सन अफ टाइम लिमिटको त के कुरा गर्नु, एक्सटेन्सन अफ टाइम लिमिटको त के कुरा गर्नु, यो हामीलाई आइहाल्छ है। 3 महिनाको एक्सटेन्सन पाइन्छ, पटक पटक गरेर पनि पाइन्छ, यसको लागि कुनै चार्जेस लाग्दैन। असोजेनभन्दा अगाडि एप्लिकेसन दिनुपर्छ र if reason is reasonable यो के हुन्छ भन्दा एक्सटेन्सन पाइन्छ भनेर हामीले कुराकानी गरेका थियौँ। ठिक छ, यस सर, ठिक छ। अब सर यति गरिसकेपछि हाम्रो इन्कम ट्याक्सका सबै क्वेसन्सहरू हामीले गऱ्यौँ। ल भन्नुहोस् त, यो इन्कम ट्याक्समा के यो 70मा 70 नै मार्क्स अब्टेन गर्ने खालको छैन त? यो मजाले छ। कुनै कतैबाट गाह्रो भनेपछि कुनै चिज लाग्यो तपाईँलाई? छैन सर, छैन, यो त मजाले सजिलै छ। मैले I'm not joking, साँच्ची नै भनेको के हो कि होइन सर? हो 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 हो, सजिलो छ। ल अब त्यसो भए म यो इन्कम ट्याक्स जतिको उता तल फालिदिएँ। ल हेर्नुहोस् त, अब हामी के गर्छौँ त भन्दा अब हामी गर्छौँ यसमा, अब हामी गर्छौँ यहाँनिर क्वेसन नम्बर 6। क्वेसन नम्बर 6मा एबिसी मेड फर्मा छ, फार्मास्युटिकल्स भनेको त यो त सर्जिकल आइटम्सहरू चाहिँ ट्याक्सेबल हुन्छ, भ्याट लाग्छ, तर यो अरूमा चाहिँ लाग्दैन, मेडिसिन्सहरूमा लाग्दैन। भनेपछि तर सर्जिकल आइटम नि सर्टेन चिजको जस्तै डायलिसिसको सर्जिकल आइटम चाहिँ फेरि के हुन्छ, एक्जेम्प्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है, याद हुनु पऱ्यो, बुझ्न त के बुझ्नु है। Imported locally manufactured medicines and dialysis related surgical items are, oh my god sir कति ज्ञानी क्वेसन हो। Imported locally manufactured medicine and dialysis related surgical items that are exempted from VAT. Okay, यही भन्दा imported local surgical items and cosmetics that are VAT attracting, यही क्वेसनले क्लियरली भन्दा छ। It is policy of the firm to pay all the payable VAT of the previous months on 25th of next month. Okay, VAT return of the previous month is also filed on the date. ठिक छ। The firm has abided by the policy until now. The details of the sales and purchases transaction of trading and other goods during the month of Baisakh 82 for the store are as follow. Sale of local medicine, यो त लोकल मेडिसिन भनेपछि यसैमा भ्याट लागेन। Sale of imported medicine VAT लागेन। सेल अफ डायलिसिस रिलेटेड यो नि भ्याट लागेन। Sale of local surgical item VAT लाग्यो। Sale of imported surgical item VAT लाग्यो है। सेल अफ अदर कस्मेटिक्स 165, all the items are VAT attracting. ठिक छ। ओके, अब हामीलाई त यो त रेसियो चाहियो। अब यहाँ त पक्कै रेसियो चाहिन्छ। ल हेर्नुहोस् त, 90 210 100 भने कति भयो, 300 400 होइन, 190 245 165 600, then 2:3 छ, 2 एक्जेम्प्ट 3 ट्याक्सेबल है, 2:3 को रेसियो रहेछ। Purchase of local medicine, purchase of local medicine यो त यसै पनि भ्याट लागेन होइन। Purchase of imported medicine VAT लागेन। Purchase of local surgical items VAT लाग्यो है, भ्याट लाग्यो, फुल क्रेडिट पाइन्छ यसको। Purchase of imported surgical items, purchase of imported surgical items यो पनि फुल क्रेडिट पाइने भयो। पर्चेज अफ कस्मेटिक्स यसको पनि फुल क्रेडिट पाइने भयो। पर्चेज अफ टी ब्याग्स, ल भन्नुहोस् त पर्चेज अफ टी ब्याग्सको हामीले के हुन्छ, क्रेडिट पाइन्छ कि पाइँदैन भन्दा no credit on duty meal है, मिलमा जुन युज हुन्छ त्यसको क्रेडिट पाइँदैन भनेर भनेको छ। भनेपछि हामीले यसको क्रेडिट पाउँदैनौँ। यो मैले तपाईँलाई लेखाएको भन्छु क्लासमा है, जुन मिलको लागि युज हुन्छ आइआरडीको सर्कुलर छ एउटा भनेर, सही कुरा हो। Purchase of a van, van purchase गरेको छ, use exclusively to deliver goods to buyer of goods, buyer of the गुड्सको लागि। सो कुन गुड्सको बायर दुइटै होला भनेपछि हामीले पक्कै यसको के हुन्छ, प्रपोर्सनेट क्रेडिट पाउँछौँ। Proportionate credit, sir proportionate 40% त होइन नि, न न न, 40% पुरै पाइन्छ। किन? यो प्यासेन्जर क्यारिङ भेहिकल्स हो र होइन, यो त मान्छे बोक्ने त होइन, सामान बोक्छ भने पुरा पाउँथ्यो। त्यहाँदेखि किन प्रपोर्सनेट लेखाएको त? अरे बाबा, प्रपोर्सनेटको मतलब के हो भन्दा यो के फुल्ली ट्याक्सेबल कुरामा युज भएको छ त? छैन, एक्जेम्प्ट पनि बोक्या भनेपछि ट्याक्सेबलको लागि मात्र पाइयो भन्न खोजेको। ओके सर, ओके ठिक छ। Purchase of diesel for delivery van, यो नि प्रपोर्सनेट क्रेडिट पाउने भयो। Purchase of petrol use for general managers car, यो पाइँदैन। किन? Petrol for vehicle is not allowed. Telephone expenses, telephone expenses यो पनि पक्कै प्रपोर्सनेट, यो त एउटा कुरालाई मात्र भन्ने त हुन्न। पर्चेज अफ वेइङ मेसिन यो पनि प्रपोर्सनेटै हो। प्रिन्टिङ अफ ट्याक्स इन्भोइसेस प्रपोर्सनेटै हो। इलेक्ट्रिसिटी एक्सपेन्सेस, कति ज्ञानी क्वेसन, भ्याट एक्जाम्ट लेख्दा छ है। ल अब the figures above are exclusive of VAT. The firm hired an international firm to render IT audit services related services in the firm. The fee of rupees 350 was paid on 5 Baisakh. The services is yet to be rendered. है, के फरक पर्छ र? पेमेन्ट र ट्रान्ज्याक्सन भिजाभिज अर्लियरमा रिभर्स भ्याट डिपोजिट गर्नुपर्छ भनेर पढायो कि हो? अब यो रिभर्स भ्याट डिपोजिट गर्नुपर्छ, डिपोजिट गरिसकेपछि के हुन्छ? यसको क्रेडिट पाइन्छ। ल हेर्नुहोस् त, आउटपुट भ्याट त सिम्पल छ। आउटपुट भ्याटमा हामीले के गरिदिउँ, 6 लाख आएको थियो होइन, 6 लाखको 13% 78,000 अल्टिमेटली यही आउँछ। आउटपुट भ्याट त सिम्पल छ। इनपुट भ्याटमा यो दुईटा है एक एकवटा गरेर फेरि हामी अहिलेको जस्तै हेर्नुपर्ने भयो। पर्चेज अफ यो फुल क्रेडिटपट्टि कति आयो त भन्दा पर्चेज अफ लोकल मेडिसिन र इम्पोर्टेड मेडिसिन त आउँदै आएन। 250, 190 र 145को फुल क्रेडिट पाइन्छ है। 250, 190 र 145को फुल क्रेडिट पाइन्छ, ठिक छ, फुल क्रेडिट पाइहाल्यो। टी ब्याग्स अघि नै मैले भने क्रेडिट पाइएन। 19,50,000, 19,50,000 यो जुन भयो त्यसको 13% को कति 3/5, 3 चाहिँ होइन के भयो कतिको भ्यान किनेर 19,50,000, 19,50,000 को 13% को 3/5, 3 चाहिँ ट्याक्सेबल हो, 152 100 चाहिँ क्रेडिट पाउने भयो, सिम्पल। यस्तै सबै निकाल्नु सब। अब अर्को के आयो भन्दा 26,000, 26,000को पनि 26,000को 13%को 3/5 गर्दा 2,028 रुपियाँ आइहाल्यो। पेट्रोल मैले भनेको थिएँ क्रेडिट पाइँदैन। टेलिफोन एक्सपेन्सेस 12,000को 13%को 3/5 936 रुपियाँ आइहाल्यो। त्यसपछि अर्को के छ हाम्रो वेइङ मेसिन, वेइङ मेसिन 190, 190को 13%को 3/5 148 होइन, यो आइहाल्यो। त्यसै 55,000। Sir printing of tax invoices भनेको के हो? प्रिन्टर किने होला 55,000को होइन, 13%को 3/5 आइहाल्यो त्यो, ठिक छ। रिभर्स भ्याट पनि आइहाल्यो। रिभर्स भ्याटमा चाहिँ के हो? डिपोजिट गरिसकेको छ, it is assumed to be deposited, it is assumed that it has been deposited. ल सिम्पल। ल यहाँ 60% भनेको रहेछ, ठिक छ, 60% गरे पनि भइहाल्यो। हामीले चाहिँ रेसियोमा 2/3/5 भनेको थियो, त्यो नि मिलिहाल्यो है, ठिक छ। ल सिम्पल छ, एकदमै सिम्पल छ, सिम्पल। ल AXC Limited is a company engaged in production of steels. Due to fire incurred, the raw materials and machines on which the input VAT was claimed were damaged. Damage भयो। The company seeks advice regarding the procedure to write off the goods and machinery on which VAT credit has been availed. The damaged goods. Okay, हामीले कुरा बुझ्नुभयो सर, मैले पहिला गुड्स किनेर ल्याएँ, अफकोर्स यसमा भ्याट क्रेडिट क्लेम गरेँ, तर पछि त्यो गुड्स ड्यामेज भयो, आगलागी भयो। अब आगलागी भएपछि के गर्ने त भन्दा सर यो त क्रेडिट पाइन्छ त? अब पाइँदैन, अनलेस आइआरडीले हुन्छ भनिदिन्छ। आइआरडीलाई हामीले जानकारी दिनु पऱ्यो, आइआरडी यस्तो यस्तो भयो नि भनेर है, आइआरडीलाई जानकारी दिनु पऱ्यो। कति दिनभित्रमा? 30 दिनभित्रमा, घटना घटेको 30 दिनभित्रमा चाहिँ आइआरडीलाई जानकारी दिनुपर्छ। अनि आइआरडीले हुन्छ भन्यो भने चाहिँ पाइन्छ, नत्र पाइँदैन सर। तर यदि इन्सुरेन्सले हामीलाई कम्पेन्सेसन दिँदैछ भने चाहिँ त्यतिखेर चाहिँ के हो, भ्याट क्रेडिट लिनलाई छुट्टै केही गर्नु पर्दैन। सर भ्याट क्रेडिट लिनलाई एजिन भ्याट क्रेडिट त लिइसक्यो है, इन्सुरेन्सले कम्पेन्सेसन दियो, चुप लाएर बस, केही नि गर्नु परेन। सर इन्सुरेन्सले कम्पेन्सेसन दिएन भने 30 दिनभित्रमा के गर्नुपर्छ, हामीले एप्लिकेसन लेख्नु पर्छ, ल सर यस्तो यस्तो भयो, आगलागी भयो, मैले क्रेडिट लिइसकेको छु, तर अब यो त ट्याक्सेबल ट्रान्ज्याक्सनमा त युज भएन नि त, त्यो गुड्स त ड्यामेज भयो भनेपछि अब के गर्नु, मलाई यो क्रेडिट चाहिँ स्टिल दिनु है, मैले रिभर्स गर्न नपरोस् है, क्रेडिट त लिइसके, याद गर्नु है, क्रेडिट त पहिल्यै लियो होला नि, गुड्स त 2 वर्ष अगाडि किनेर ल्यायो, आज पो जल्यो त, जल्याएदेखि फेरि क्रेडिट लिने हो र? होइन, किनेर ल्याएदेखि क्रेडिट लिइसक्यो, त्यसलाई रिभर्स नगर्ने चाहिँ हो। किन रिभर्स नगर्ने, कहिले रिभर्स गर्न पर्दैन यदि आइआरडीले पर्मिसन दियो भने, त्यही कुरा छ। The tax expert, I will suggest AXC Limited to perform the following procedure. Application for input tax credit and time limit for such application. यो हेडिङ होला खासमा। Where there is a loss of goods by fire, theft, accidental damages or terror, and it compels a person to write off the goods and the assets or sell such goods at lower selling rate, then the person shall make an application in writing to the respective IRO within the 30 दिनभित्रमा। Investigation and permission. The tax office shall investigate, सबै गर्छ, right to claim input tax credit without confirmation. कहिले भन्दा त्यही कुराकानी, to the extent of compensation by insurance company. यही हो। ओके सर, बी नम्बरमा tax office Sir has received information that an entity has sold the goods worth under invoicing, sorry, goods through under invoicing, under invoicing गरेछ। Following are the transaction. Opening stock 1500 छ, यसको 2 लाख छ, यति यति सेल्स क्वान्टिटी छ। Market price of the goods is 120 per kg है, 120 पर केजी। तर उसले कतिमा बेचिरहेछ? 90 हो कि जस्तो लाग्यो होइन, 1 करोड 35, त्यो त हटाइदिउँ, डिभाइड 150 हो, 90मा बेचिरह होइन, 90मा बेचिरह भनेपछि 120 मार्केट प्राइस हो, अन्डर इन्भोइसिङ भयो। Please give your answer based on the. अब यो के गर्न सक्छ भन्दा एउटा अप्सन के हुनसक्छ, त्यो खरिद्न सक्छ, जति क्लोजिङ क्वान्टिटी छ, जति क्लोजिङ क्वान्टिटी छ त्यो सबै म खरिदिन्छु, मतलब किन्छु भनेर भन्न पनि सक्छ एट the lower rate होइन। अनि अर्को उसलाई पेनाल्टी जुन लाग्ने भयो त्यो कति भयो, 100% अफ the tax difference, कि जति मतलब 100% अफ ट्याक्स डिफरेन्स भनेको कति हो, 30 रुपियाँमै, 30को 13%ले नै भ्याट कलेक्ट गरिदिने जति सोल्ड क्वान्टिटी छ त्यसमा भनेर भनेको छ। हेर्नु त त्यही कुरा छ यसमा। If any person under invoices and sells any goods showing the selling price lower than the market price, the tax officer can withhold the remaining goods of similar nature in a stock which are were under invoiced and sold and can purchase, okay, or cause to be purchased them at the selling price made under invoiced. त्यो प्राइसमा किनिदिन सक्छ। If in the course of purchasing or causing to be purchased the goods by the tax officer, such person does not agree to sell the goods, the tax office can take possession of such goods, make payment at the undervalued rate when such person asks for the payment. अच्छा, डाइरेक्टली दिन सक्छ। The goods purchased or caused to be purchased above can be sold or caused to be sold at such price and in accordance with such procedure as specified by DG. त्यो उठाएर ल्याएसम्म जफत गरेर ल्याएसम्म डिजीले भन्ने तरिकाले बेचिदिने। The tax officer can impose a fine of 2000 per invoice, यो पनि छ नि त एउटा है, or 100% of tax difference which is higher. अब यहाँ कति हुने भयो त? Hence the tax officer can withhold the remaining quantity भनेको कति छ, 51,500 केजी छ of goods and can purchase or cause to purchase them at the rate of 90 per kg है, 90 per kg मा किनिदिन सक्छ। त्यही कुरा ल, यहाँसम्म त हामीले गरिहाल्यौँ, यो कुराकानी सबै डिटेलमा हामीले गऱ्यौँ। अब लास्टमा आयौँ, write short note on the following भनेको छ। के के छ? VAT refund in case of export. एक्सपोर्टको केसमा भ्याट रिफन्ड के हुन्छ? 24(4) ले गभर्न गर्छ। 40% of total sales during the month भन्दा बढी छ एक्सपोर्ट सेल्स भने त्यतिखेर के हुन्छ? इमिडिएट रिफन्ड पाइन्छ है, इमिडिएट रिफन्ड पाइन्छ। इमिडिएट रिफन्ड भनेको विदिन 30 डेजमा। ल सही कुरा। ट्याक्स अफिसर, ट्याक्स अफिसरको बारेमा त के भन्नु पऱ्यो र है। Tax officer means tax officer, chief tax office administrator appointed by Nepal सरकार है, यो सबै नै पर्छन् भनेर यहाँ लेखेको छ। डोमेन अफ ट्याक्स अफिसर कसले प्रिस्क्राइब गरिदिन्छ? फाइनेन्स मिनिस्टरले होइन। हाउएभर डिजीले डेजिग्नेट गर्न सक्छ अलिक फरक ठाउँमा। Rights and duties of tax officer के छ? Can assess the tax of tax payers, हामीले कुरा गरे हो। प्रोभाइड ट्याक्स रिफन्ड्स, त्यसपछि फाइन पेनाल्टी लगाउन सक्छ। Effect of cost of VAT registered person due to applicability of VAT. भ्याटले गर्दा भ्याट रजिस्टर्ड पर्सन, यो चाहिँ गफ लेख्ने खालको एउटा क्वेसन आएको थियो कि effect of cost of VAT registered person due to applicability of VAT. भ्याटको कारणले उसलाई केही खर्च एक्स्ट्रा पर्छ र पर्दैन है। VAT is an indirect tax item, which means the burden of tax rest on the final consumer. Those people registered as per VAT Act act as an agent for collection of VAT. Such people are responsible for collecting VAT on behalf of government. VAT registered persons are entitled to adjust any VAT paid on purchase as input tax credit, सबै क्रेडिट पाइन्छ, and shall pay balance of VAT collected. Of course त्यही हो। Therefore, VAT collected from the final consumer is not an additional cost to the registered person but to the final consumer. सही कुरा। VAT is collected in addition to the price of money of commodity or service. Extra गर्ने हो। VAT collected on sales is considered as a liability of the registered person imposed by the law. Omission of collection of VAT will lead to an final penalty. Simple छ कि यसमा, यो त गफै लेख्न आयो, यो चाहिँ प्योर गफ सोधे हो कि, यो चाहिँ यस्तो क्वेसन त कहिले पनि सोध्दैन थियो, यो चाहिँ गफ सोधे के चाहिँ हुन्छ भनेर। Exemption from VAT registration. VAT registration कसलाई एक्जेम्सन गरे? 50 लाखको कुरा, 30 लाखको कुरा, 30 लाखको कुरा, तर 10,000 भन्दा बढीको सामान किनेको छ भने चाहिँ फेरि पर्यो त्यतिखेर भन्ने कुरा चाहिँ छ। इम्पोर्ट गरे भने किने होइन, इम्पोर्ट गर्दाखेरि पर्छ, एक्सेप्ट सेल्फ कन्जम्सनको लागि भनेर उसले किन्छ, के अरे यो भ्याट एक्जेम्प्टवालाले मा डिल गर्नेले। सही कुरा। ल त्यसो भए हामीले यहाँसम्म जुन 2025 का सबै क्वेसन्सका सबै कुराहरू मैले तपाईँलाई 100 मार्क्सकै क्वेसन्स गरेर सकाएँ। यसमा एक एकवटा गरेर मैले सबै डिटेल गरेको छु, डिटेलमा एक्सप्लेन गरेको छु। योभन्दा अगाडिको हरेक एटेम्प्टको क्वेसन्सहरू पनि यस्तै गरी हामीले राख्ने गरेका छौँ युट्युब च्यानलमा, तपाईँले हेर्न सक्नुहुन्छ रेस्पेक्टिभ च्यानलमा गएर है। ठिक छ, एकदम ठिक छ सर, ठिक छ। ल त्यसो भए अब यसो गरौँ, आजलाई यति नै गरौँ। तपाईँ राम्रोसँग पढ्नुहोला है। All the best, thank you, see you, bye bye.